र आज रूपन्देही शङ्कर नगर 1 अवस्थित विश्व सुख शान्ति विहारमा आयोजन गरिएको 12औं दशाहमुख विपश्यना ध्यान शिविर आज कति दिन भयो अरे? 8 दिन। योगीहरू अब कति दिन रहेको छ? समय दिन प्रतिदिन गइरहेको छ। जति समय जाँदैछ त्यति हाम्रो आयु पनि छोटो हुँदैछ। देशना पनि दिन प्रतिदिन अलि गम्भीर अवस्थामा आइरहेको छ। महावर्ग पालीमा आएको कुरा, भगवान जब गयामा ज्ञान प्राप्त गर्नुभयो, सम्मा सम्बोधि ज्ञान प्राप्त गरिसकेपछि भगवानले पटिच्चसमुप्पाद धर्मलाई मनन गर्नुभयो। पटिच्चसमुप्पाद भन्दाखेरि अविद्या पचया संखार, संखार पचया विज्ञान गर्दै अनुलोम प्रतिलोम। अनुलोम भनेको अविद्या पचया संखारबाट घुम्नेलाई अनुलोम भनिन्छ। प्रतिलोम भनेको अविद्याय त्वेव अशेष विराग निरोधा संखार निरोधो भनेर। जब यसलाई मनन गर्दै भगवान ज्ञान प्राप्त गरिसकेपछि 49 दिनसम्म त त्यही ज्ञान प्राप्त गरिएको बोधि वृक्षको आसपासमै समय बिताउनुहुन्छ। जब 49 दिन समय बिताइसके पश्चात भगवानले प्राणीहरूलाई हेर्नुभयो, प्राणी मध्येमा विशेष मनुष्यहरूलाई। मनुष्यहरूलाई हेर्दाखेरि मनुष्यहरूको आस्था, विश्वास, खोजी सबै गल्ती भएको देख्नुभयो। दुःखबाट पार पाउन त चाहन्छन्, मुक्तिको इच्छा छ, मुक्ति हुनको लागि भनेर पनि आचरण गर्नेहरू पनि छन्, ती पनि गल्ती बाटोमा छन्। कतिपय मुक्तिको इच्छा छ तर कामगुणमा चुर्लुम्मै डुबेको भएर काम तण्हा, भव तण्हा, विभव तण्हा, यिनी तीन प्रकारका तण्हामा फसेका हुनाले ती व्यक्तिहरूलाई मुक्तिको खोजी गर्ने भन्ने समय पनि छैन। यिनी तीन प्रकारका तण्हामा फसेका हुँदाखेरि काम तण्हा पञ्च काम गुणमा तानिने तण्हालाई काम तण्हा भन्छौँ। पञ्च काम गुण भन्नाले रूप, शब्द, गन्ध, रस, स्पर्श, यिनी पाँचवटालाई पञ्च काम गुण भनिन्छ। रूप काम गुणमा आँखाबाट रमाइरहेका छन्, शब्द काम गुणमा कानबाट रमाइरहेका छन्, गन्ध काम गुणमा नाकबाट घ्राणबाट रमाइरहेका छन्, स्वादको कामगुणमा जिब्रोले रमाइरहेका छन्, फटबको कामगुणमा कायबाट काय स्पर्शले रमाइरहेका छन्। त्यही कामगुणको खोजी मात्रै भइराखेको छ। काम तणहा, भव तणहाले पनि रमाएका छन्। मिलेको भवमा, आफ्नो शरीरमा मिलेको भवमा रमाइरहेका छन्, आफू आफूमा रमाइरहेका छन्। अनि आफूले खोजी गरेर प्राप्त भइएको चिजमा मेरो भन्नेले पनि रमाइरहेका छन्। भव तणहामा रमाउने सस्स दृष्टि सँगसँगै लिएर रमाएका हुन्छन्। सस्स दृष्टि, सस्स दृष्टि भनेको नित्य छ, कहिल्यै बिग्रिन्न भन्ने लिएको सस्स दृष्टि। अहिले अब सस्स दृष्टि भन्नाले जस्तै योगीहरू हिजोको शरीर पनि यही हो, आजको पनि यही हो भनेर, हिजो पनि यही छ, आज पनि भोलि पनि भन्दा एकनास नित्य लिएको सस्स दृष्टि। साँच्चै भन्ने भने हिजोको त आज केही पनि यहाँ छैन, आजको सबै नयाँ हो। अनि जो खोजी गरेको कामगुणले खोजी गरिन्छ, काम तणहाले मिलिसकेपछि मेरो भनेर भव तणहाले समातेको हुन्छ। मेरो शरीर, मेरो घर, मेरा छोराछोरी, मेरो सम्पत्ति सबैलाई मेरोले समातेको छ भव तणहा। विभव तणहा, विभव तणहा भनेको बिग्रियो भने, भ्याइयो भने, सकियो भने भनेर सकिने हो कि भ्याइने हो कि भनेर तानिएको। कोही मरेपछि सकियो भनेर लिएको उच्छेद दृष्टि सँगसँगै मुछेर आएको हुन्छ विभव तणहामा। भन्दा यिनी तणहामा रमाइरहेका मनुष्यहरू तणहामा रमाइरहेका हुँदाखेरि अब यो मार्ग हो, अति गम्भीर मार्ग हो, अति गम्भीर मार्ग छ, बहुतै सूक्ष्म मार्ग छ, जान्न बहुतै कठिनाई भएको मार्ग छ। कुनै तर्क चिन्तनले जान्ने कुरा पनि छैन, तर्कवादी चिन्तनवादीले पनि जान्न सक्ने कुरा होइन। र यति गम्भीर छ यो पटिच्चसमुप्पाद अरे। अनि कामगुणमा रमाइरहेका व्यक्तिहरूलाई यो गम्भीर धर्म देशना गर्देर उनीहरूको गहिरो ज्ञानले यसलाई राम्रो लिन सक्ने क्षमता भएका कम्ती छन्। भरे धर्म देशना गरिदियो, सुन्ने व्यक्तिमा इच्छा सुन्न चाहना पनि छैन, धर्म सुन्नमा ध्यान पनि छैन, राम्रो ध्यान लगाएर धर्म सुन्ने पनि छैन, अनि धर्म बुझ्ने पनि भएनन् भने परिश्रम मात्रै हुने हो। आखिरी आफू आफूलाई दुःख दे जस्तै मात्रै हो। त्यो मनमा भएर आयो भगवानको मनमा। अनि जब मनमा त्यो हुँदाखेरि अनि मन शान्तिपट्टि फर्किनु भयो। ब्रह्मलोकबाट सहमपति नाम गरेका ब्रह्माले उहाँले भगवानको मनलाई हेरिरहनु भएको थियो। सहमपति ब्रह्माले जब भगवानले त्यो चिन्तन गरेर धर्म बुझाउनेपट्टि नगइकन मन अब शान्तिपट्टि फर्किँदाखेरि ब्रह्माजीलाई चिन्ता भयो, ला एकपालि सम्मा सम्बुद्ध उत्पत्ति हुँदा मात्र निर्वाणको बाटो खुल्ने हो, निर्वाणको बाटो मान्छेले थाहा पाउने हो, मनुष्य देव ब्रह्माहरूको लागि कल्याण हुने हो। अहिले यहाँले धर्म उपदेश गरिदिनु भएन भनेदेखि कति छुटकारा हुने प्राणीहरू पनि छोडिने भए। ब्रह्माजीलाई चिन्ता पर्यो। अनि चिन्ता परेर हतनपत ब्रह्मलोकबाट ब्रह्माजी आउँछन् र भगवानको सामुमा आएर दाहिने घुँडो टेकेर, एकपट्टिको दायाँपट्टिको घुँडो टेकेर हात जोडेर भगवानलाई बिन्ती बिछ्याउनुहुन्छ। धर्मचक्रमा पनि निदानमा तमहरूले भनिराख्नुहुन्छ, सहम्पति नाम केन महाब्रह्मेन याचितो भनेर। ती सहम्पति नाम गरेका ब्रह्माले ब्रह्मलोकबाट तत्कालीन आएर दायाँपट्टिको घुँडा टेकेर अर्ध विश्व भनौँ न, अर्ध विश्वको रूपमा दायाँपट्टिको घुँडा टेकेर हात जोडेर अनि उहाँले लगाउने बर्को बायाँ काँधमा बर्को चढाएर, अहिले बर्को चढाउँदाखेरि तमहरूले दायाँ काँधमा हो कि बायाँमा हो? बायाँमा, बायाँ काँधमा बर्को चढाएर भगवानलाई हात जोडेर बिन्ती गर्नुहुन्छ, भगवान हजुरले भेटेको धर्म बहुतै गम्भीर छ, बहुतै गहिराई छ, अति नै सूक्ष्म छ। ब्रह्माजी पनि साधारण ब्रह्माजी होइनन् नि त, अनागामी ज्ञान भइसकेका ब्रह्मा हुन्। अति नै सूक्ष्म छ, तापनि बुझ्ने व्यक्तिहरू पनि छन्। हजुरले बुझाइदिएदेखि बुझ्ने व्यक्तिहरू छन् भगवान। बुझ्न सक्ने व्यक्तिहरूको लागि कल्याण हुन्छ भगवान, धर्मोपदेश गरिदिनुहोस्। यो बेलामा, यो अवस्थामा आफ्ना सम्प्रदाय धर्महरू फैलिरहेको बेला छ। अनि आफू आफूलाई भगवान भनेर तिथिहरूले आफू आफूलाई भगवान भनेर गल्ती प्रचार गरिरहेका छन्। अज्ञानी अन्जान मनुष्यहरू अलिकति नामी प्रख्याति व्यक्तिले प्रचार गर्दै भन्ने बित्तिकै आफ्नो ज्ञानले छानबिछान गर्ने, विवेक गर्ने उहाँहरूको छैन। विवेक गर्नको लागि पनि उहाँहरूमा बलियो आधार हुने धर्म केही पनि छैन। नहुँदाखेरि जसले जे भन्यो अन्धविश्वासमै लागिरहेका छन्। ती सम्पूर्ण गल्ती मार्गमा हिँडेका व्यक्तिहरूलाई उपदेश गरिदिनुहोस् भगवान। बुझ्न सक्ने व्यक्तिहरू पनि छन्, बुझ्न नसक्ने व्यक्तिहरूलाई पनि पारमी हुन्छ। ब्रह्माजीले माग गरिदिनु भएको हो। तर भगवानले धर्मदेशना गर्दिन भन्ने त होइन, तापनि ब्रह्माजीले आएर बिन्ती चढाइदिनुहुन्छ। किन यसरी पहिलो ब्रह्माजीले आएर बिन्ती चढाइदिनु भयो भन्दा पछि पछि भगवानको उपदेशको लागि पनि बिन्ती चढाइदिने व्यक्ति हुन आए नि त। अनि ब्रह्माजीले पनि सकेको ठाउँबाट सहयोग पुर्याउन उहाँ पनि तयारी हुनुहुन्छ। त्यो बेलामा सत्य बुझ्नुभएको श्री भगवान मात्रै हुनुहुन्छ, अरू कोही पनि छैनन्, श्री भगवान मात्रै हुनुहुन्छ।
मनुष्य लोकमा अब यो सही मार्ग भगवानले मात्रै भेट्नु भएको छ, अरू सबै गल्ती मार्गलाई नै विश्वास गरेर यही नै सही हो भनेर गल्तीमै लागिरहेका छन्। अब ती गल्तीमै लागिरहेकालाई तिमीहरूको बाटो गल्ती हो भनिदिने बित्तिकै उनीहरूलाई सहन गर्न गाह्रो हुन्छ, किन उसले मानिरहेकोलाई गल्ती हो भनिदिन पनि भएन, भयो त। अनि सत्य पनि बुझाउन पर्यो। त्यसो हुँदा सत्यका आँखा खोलिदिने भने आफ्नो गल्ती आफैलाई नै थाहा हुन्छ। अनि त्यहाँबाट भगवानले पञ्चवर्गीबाट सुरु गरेर धर्मदेशना गर्दै आउनुभएको हो। र यो पटिच्चसमुप्पाद भन्ने धर्म हामीले यत्तिकै चक्रमा हेर्दाखेरि त ए पटिच्चसमुप्पाद सजिलै त छ, मनमा हुन पनि सक्छ, सजिलै त छ पटिच्चसमुप्पाद। अब मुखाग्र गर्ने भने पनि एक दिनमा पनि मुखाग्र गर्न सकिने स्थितिको छ, धेरै पनि छैनन्। तापनि यो धर्म अति गम्भीर, अति सूक्ष्म। भगवानले आनन्दले एकपालि भगवानलाई बिन्ती चढाउनुहुन्छ। आनन्द भगवान परिनिर्वाण नहुन्जेलसम्म उहाँ श्रोतपन्नमै उहाँको 80 वर्षको उमेरसम्म बिताउनु भएको श्रोतपन्नमा। भगवान परिनिर्वाण भएका 3 महिनापछि बल्ल उहाँले अरहन्त ज्ञान पाउनु भएको हो नि त। श्रोतपन्न ज्ञान पाएर अनि भगवानको सेवामा हुनुहुन्थ्यो। पहिलो 20 वर्षवाससम्म त सेवा गर्ने, अब कहिले आनन्द कहिले अरू विभिन्न हुन्थे। जब 20 वर्षवास पुगेर उता लागेपछिबाट भगवानको 45 वर्षवास हुनेसम्म आनन्द हर हमेसा भगवानको साथमा हुनुहुन्थ्यो। त्यो बेलामा आनन्दले भगवान यो पटिच्चसमुप्पाद बुझ्यो भने त काम भइगयो नि, पटिच्चसमुप्पाद बुझ्ने बित्तिकै ज्ञानका आँखा खुलिहाले, ती व्यक्ति अब बाटो अलमल हुँदैन। यही पटिच्चसमुप्पाद पनि किन बुझ्न नसकेका होलान् अरे आनन्दले। आनन्दको मनमा भयो कि पटिच्चसमुप्पाद सजिलो छ भन्ने, उहाँको श्रोतपन्न ज्ञानले मात्रै तुलना गर्नुभएको हो नि त। कति ज्ञानले? श्रोतपन्न ज्ञानले। आनन्द तिमीले त्यसरी नभन, पटिच्चसमुप्पाद सजिलो छ तिमीले नभन, पटिच्चसमुप्पाद तिमीले भने जस्तो सजिलो छैन। सजिलो भए त आनन्द अरहन्त भइसक्थ्यो नि त। तर आनन्द श्रोतपन्न मात्रै हुँदाखेरि उहाँले भन्नुभएको। र अहिले योगीहरूले पनि पटिच्चसमुप्पाद देशना दिनौँ सुन्दै हुनुहुन्छ, दिनौँ सुन्दै हुनुहुन्छ, दिनौँ मनन पनि गर्दै हुनुहुन्छ। मनन गर्दै जाँदाखेरि सुन्दै जाँदा अलिअलि पटिच्चसमुप्पादको विषयबाट भित्रबाट अलिअलि यस्तो रहेछ भन्ने अलिअलि त हुन थाल्यो नि, भयो कि भएन? यदि यो पटिच्चसमुप्पाद बुझ्न सकिएन भने निर्वाण जाने बाटोमा रोकाउट हुन्छ। किन आफू त निर्वाण जाने बाटो त लागिएछ विपश्यना भनेर आनापानाबाट सुरु गरेर, तर आफू हिँडेको बाटो कहाँ पुगो पुगो, कस्तो हिँडाइ हिँडिएको छ आफैलाई पनि थाहा नहुन पनि सक्छ। अब यो बाटोमा आनन्द पनि भेटिन्छ। आनन्द भेट्दाखेरि यही नै हो कि क्या हो भन्ने पनि झुक्क्याउने कति आउँछ आउँछ नि त। त्यसो हुँदा बाटो अलमल नहुनको लागि, सही मध्यमबाट जान सक्नको लागि पटिच्चसमुप्पाद बुझ्न बहुतै जरुरी छ।
भगवानको पालामा छन्द भन्ने भगवानसँग एकै दिना जन्मेका व्यक्ति मध्येका हुन् नि त। छन्द जान्नुभयो नि। भगवानको बाल्यकालमा, सिद्धार्थ कुमारको बाल्यकालमा रथमा यताउता लिएर हिँड्ने, सधैँ साथमा लिएर हिँड्ने छन्द। साना बाल्यकालमा सँगै खेल्ने साथी पनि भनौँ छन्द। अनि त्यति मात्र नभइकन जब गृह त्याग गरेर राजपाट सबै त्याग गरेर जङ्गल निस्किँदा पनि आदि बाटोसम्म पुर्याइदिने छन्द। जब सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, लोकमा सम्पूर्ण पूजनीय हुनुभयो, त्यो बेलामा सारीपुत्र मौद्गल्यायन जस्ता शाक्य कुलका पनि धेरै नै प्रव्रज्या भए भगवानको शासनमा। लाखौं लाखौं भिक्षुहरू भएर आए। अनि एतत् अग्र पाउनेले पनि पाउन थाले। सारीपुत्रले ज्ञानमा एतत् अग्र, मौद्गल्यायनले शक्तिमा एतत् अग्र, महाकाश्यपहरू धुतङ्गमा एतत् अग्र। तर छन्दले केही पनि पाउँदैन। अरूले त एतत् अग्र पाइसके, छन्द पृथक जन नै छन्। छन्दमा कुनै ज्ञान छैन। पृथक जन्ने भएका हुँदाखेरि अनि उहाँले छन्दको काम के थियो भने यसो भन्तेहरू भेला भएको ठाउँमा जाने, गफ गर्ने, गफ किने। भगवान उहाँ र म त सानैमा सँगै खेल्ने साथी हौँ नि हामी त, उहाँ र म त एकै दिन जन्मेका हौँ। बाल्यकालमा सम्पूर्ण मैले सेवा गरेको, जङ्गल जाँदाखेरि पनि राजपाट त्यागेर जाँदा आदि बाटोसम्म पुर्याउने मै हुँ। तपाईँहरू अहिले पछि आएर पुरा अगाडि जग्गा लिनुहुन्छ, असली अगाडि जग्गा त मलाई हो मिल्न पर्ने। अभिमान नि त, अभिमान। अब लौकिकमा यही देशका अलिकति ठुला ठाले नेताहरूसँग नजिकको सम्झौता भयो भने त मान्छे कति अभिमान बढाएका हुन्छन्। हे मेरो त कुन नेतासँग चिनजान छ नि भन्ने। अहिले छन्दलाई त्यो अभिमानले सताएको छ। अनि सारीपुत्र मौद्गल्यायनहरूलाई पनि ताना मार्ने नि त। तपाईँ अहिले आएर यता अग्र भएर पुरा भगवानको दायाँ हात जस्तो भएर बस्नुहुन्छ, तपाईँ बायाँ हात जस्तो। असली त म हो नि। सारीपुत्रहरूलाई पनि अब सारीपुत्र मौद्गल्यायनहरू त क्लेश निभाइसक्नु भएको हुँदाखेरि छन्दले जति बोले पनि कानमा ठोकिन्छ, कानमै बिग्रिन्छ, मनमा उहाँहरूले लिनुहुन्न नि त। किन लिनुहुन्न भन्दा काम लाग्ने केही पनि छैन र मनमा लिनुहुन्न। भन्नुभयो नि। पृथक जनको चाहिँ कानमा ठोकेर कानमै बिग्रिन्छ त मनमा आएर टक्क छाप बस्छ। नराम्रो हो भने त झन् छिटो छाप बस्छ, बरु राम्रो छाप बस्नलाई अलिक गाह्रो छ, नराम्रो हो भने त झन् छिटो छाप बस्छ। सारीपुत्र मौद्गल्यायनहरूलाई जति नै ताना मारे पनि उहाँहरूले त्यो कानमा सुनेर कानमै सक्दिनुहुन्छ, मनमा ल्याउनुहुन्न। किन भन्दा त्यो मनमा त्यो काम लाग्ने चिजै होइन भनेर त्यो मनमा राख्नुहुन्न। तपाईँ हामीले पनि अभ्यास त गर्न पर्ने हो। अब कतिपय कसले के भन्छ कसले के भन्छ भनेर अर्काको भनाइमा मनमा राखेर किन पिर गर्ने, किन जल्ने? राम्रो होइन भने मनमै नराख्दिने। मनमा नराखिदिएपछि आफूलाई पनि हल्का भयो कि भएन? आफूलाई पनि हल्का भयो, केही बोझा पनि छैन। उनी भन्छन् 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 अनि भन्दा भन्दै थाक्छन् अनि रोकिन्छन्। तर पृथकजन भिक्षुहरूलाई चाहिँ अलिकति झिझो लाग्ने चाहिँ हुन्छ।
किन एउटै कुरा घरिघरि भन्दाखेरि अब नभन्दै पनि त हुन्थ्यो भन्ने चाहिँ हुन्छ। अरहन्तहरूलाई त शब्द ठोकिँदा राख्छ कानमा, अब उनको शब्द नठोके अर्को शब्द ठोकिन्छ हैन, ऊ ठोकिन्छ, सुन्ने मन हुन्छ, बिग्रिन्छ, त्यही सकिरहेको हुन्छ। भगवानले सम्झाउनुहुन्छ, पृथकजन भिक्षुहरूले भगवानलाई गएर सुनाउँछन्। सुनाउँदाखेरि भगवानले छन्द तिमीले त्यसो नभन, उनीहरूलाई मिलेको पद पनि उनीहरूको आफ्नो पारमिताले मिलेको हो, उनीहरूको अतीतको आगमन, अतीतको प्रार्थना पारमिताले मिलेको, त्यसो नभन। अबदेखि भन्दिन भगवान भन्छन्। अनि फेरि एकछिन पछि पृथकजनको स्वभाव फेरि सुरु भइहाल्छ। त्यसो गर्दा गर्दै भगवान परिनिर्वाण हुने बेला भयो, ज्ञान पाउन सकेनन्। भगवान परिनिर्वाण हुँदा 80 वर्षको उमेर हो नि, त्यो बेलामा छन्दको पनि उमेर कति थियो? 80 वर्ष। 80 वर्षको उमेर, उनी पनि बाल्यकालदेखि नै प्रव्रज्या भए, 80 वर्षको उमेरसम्म ज्ञान पाउन सकेनन्। ज्ञान पाउने मध्येमा अब शाक्य कुलमा धेरैले ज्ञान पाए, आनन्द श्रोतापन्न मात्रै हुनुहुन्छ, तर छन्द चाहिँ केही पनि हुन सकेन। अनि भगवान परिनिर्वाण हुने बेलामा अन्तिम अवस्थामा आनन्दले भगवानलाई बिन्ती चढाउनुहुन्छ, भगवान यिनी छन्दलाई सम्झाउन बहुतै गाह्रो छ, सम्झाउन बहुतै गाह्रो छ, यिनको अभिमान धेरै नै भयो। अब भगवान परिनिर्वाण भएपछि हामीलाई झन गाह्रो पर्ला, छन्दलाई चाहिँ कस्तो उपायले सम्झाउन सकिन्छ, हामीलाई उपाय दिनुहोस् आनन्दले माग्नुभयो। आनन्दले बिन्ती गर्दाखेरि भगवानले सम्झाउँदा नलाग्ने व्यक्ति जति भने पनि लाग्दैन भने त्यस्ता व्यक्तिलाई ब्रह्मदण्ड दिनुपर्छ। के दण्ड दिने अरे? ब्रह्मदण्ड दिनुपर्छ। ब्रह्मदण्ड भनेको चाहिँ कसैलाई बहिष्कार गरिदिएको जस्तो होइन नि। ब्रह्मदण्ड भनेको उहाँसँग नबोलिदिनु, यदि आएर सोधे, एउटो सोधे, एउटो सोधेको जवाब चाहिँ दिनु, त्यो त अब सोधेपछि नसुने चाहिँ गर्न चाहिँ हुँदैन नि त। भिक्षुहरूलाई कसैले सोधेर सुनी सुनी पनि नसुने चाहिँ गरियो भने आपत्ति लाग्छ। त्यसो हुँदा सोधेको चाहिँ जवाब दिनुपर्छ, नसुने चाहिँ गर्न चाहिँ हुँदैन। तर आफू गएर नबोलिदिनु, उनलाई धर्म देशना पनि नगरिदिनु, ओबात पनि नदिनु, उनले जे गर्छन् उनको स्वतन्त्रता राखिदिनु, नसम्झाउनु। गल्ती गरे भने पनि ए यो गल्ती भयो गर्न हुँदैन नभन्नु, छोडिदिनु। भनेपछि जे गर्छन् सबै उसलाई खुल्ला खुल्ला छोडिदिनु, केही नभनिदिनु, त्यसलाई ब्रह्मदण्ड भन्ने रहेछ। कतिपय त जति जे गरे पनि जे भने पनि केही नभनिदिने, खुलम खुल्ला छोडिदिने भने त आजकलकाले रुचाउँछन् पनि। ए मलाई त कसैले केही पनि भन्दैन, मैले त जे गरे पनि हुन्छ भनेर। आजकल त धेरै जसोले रुचाउँछन् कि रुचाउँदैनन् होला? रुचाउँछन्। तपाईँहरूले रुचाउनुहुन्छ कि रुचाउनुहुन्न? जब ब्रह्मदण्ड दिनुभन्दा भगवान परिनिर्वाण भएपछि छन्दलाई ब्रह्मदण्ड दिने कुरा आनन्दले सङ्घहरूलाई भनी बताउनु भयो। भगवानले यसरी आज्ञा गर्नुभएको छ भन्दाखेरि ल त त्यसो भए अब हामीले सबैले छन्दलाई ब्रह्मदण्ड दिने, ब्रह्मदण्ड दिनुभयो।
अनि ब्रह्मदण्ड दिँदाखेरि अब छन्द विहार लिएको विहारमा कोही पनि जानुहुन्न, कोही पनि जानुहुन्न, छन्दसँग कोही पनि काम नपरी बोल्नुहुन्न, खोज्दै जाँदै बोल्दै गर्नुहुन्न, काम पनि पर्दैन नि त। छन्दले यसो भेटुँदा बोल्यो भने एउटो सोध्यो भने एउटो जवाब दिनुभयो, त्यतिमै रोकिनु भयो, त्यहाँभन्दा बढ्ता बोल्नुहुन्न। एक दुई दिन त उनलाई त्यति साह्रो केही पनि भएन। अनि अलि दिन पछि होइन मसँग पहिला जस्तो झिम्मिनुहुन्न, शङ्का हुँदै आयो नि त। अनि छन्दले पहिला पहिला गल्ती गर्दाखेरि आएर गफ गरेर गल्ती गर्दाखेरि भाइ भगवान त मेरा साथी हो नि, त्यसो भन्नुहुन्न, बाल्यकालमा त हो नि, अहिले त सम्मा सम्बुद्ध भगवान हुनुभयो, त्यसो नभन्नु भन्दा पनि टेर्ने थिएनन् नि त। अनि उनले गल्ती गर्दा भिक्षुहरूले सङ्घहरूले सम्झाउनुहुन्थ्यो, छन्द त्यसो गर्ने होइन, त्यसो भन्ने होइन, यो गल्ती भयो, त्यसो गर्नुहुन्न, सम्झाउनुहुन्थ्यो। अहिले त भगवान परिनिर्वाण हुनुभयो, सम्झाउने भिक्षु पनि कोही पनि हुनुहुन्न। भगवान त अब परिनिर्वाण भइसक्नुभयो, अब आधार भनेको भिक्षुहरू मात्रै हो भिक्षुलाई, सङ्घहरू। अनि सङ्घहरूले पनि जे गरे पनि, गल्ती जति गरे पनि केही बोल्नुहुन्न। जब आफूलाई सम्झाउने बुझाउने व्यक्ति नहुँदाखेरि त बल्ल आफू आफूलाई टुरो जस्तो मनमा भएछ, ए म त साँच्चै टुरो भएछु, मैले जे गरे पनि मलाई कसैले पनि केही भन्न छोड्नुभयो, मलाई त सबैले उपेक्षा गरिदिनु भयो। अनि उपेक्षा गरिदिनु भयो भन्ने मनमा जब त्यो थाहा भएर आयो, अनि भन्तेहरूसँग जान थाले, भन्ते यसो मलाई पनि सम्झाउनुहोस्, बुझाउनुहोस्। त्यो बेलामा सारीपुत्र पनि हुनुहुन्न, उहाँ पनि परिनिर्वाण भइसक्नुभयो। सारीपुत्र, मौद्गल्यायन उहाँहरू पनि भगवान भन्दा अलिकति अगाडि, महिना दिन अगाडि सारीपुत्र परिनिर्वाण हुनुभयो, 15 दिन अगाडि मौद्गल्यायन परिनिर्वाण हुनुभयो, अहिले भगवान परिनिर्वाण हुनुभयो। भन्दाखेरि अब त्यहाँ सङ्घमा धेरैले मान्ने गुन्ने सङ्घहरू, महाकाश्यपहरू हुनुहुन्छ, आनन्द उपालीहरू हुनुहुन्छ। अनि ती छन्द सबैतिर जान थाले, ल मलाई उपदेश गर्नुहोस्, म त छोडिए, मैले त केही ज्ञान पनि पाएको छैन, 80 वर्षको भइसके, अब म मरे भने कहाँ जान्छु जान्छु, मेरो अझै टुङ्गै छैन, म अझै बिटुङ्गाको व्यक्ति भएर संसारमा बस्न परेको छ। अरहन्त भइसकेका व्यक्तिहरू त अब समय पर्खिनु भएको छ परिनिर्वाणलाई, समय आउँदा परिनिर्वाण लिनुहुन्छ। यहाँ श्रोतापन्न सकृतगामी ज्ञानमा पाइसक्नु भएकोहरू पनि आफ्नो लागि चार उपायको ढोका बन्द गरेर ढुक्क भएर बस्नुभएको छ। तर छन्द चाहिँ अन्तिम विपश्यना ज्ञान तक पनि भएको छैन, विपश्यना ज्ञान पनि भएको छैन। यही नै बाटो हो र बाटो पनि प्रष्ट रूपमा थाहा नै छैन। ल भगवानसँग सँगै खेली हिँड्ने साथी भन्ने व्यक्ति आज भगवानको उपदेशले कतिले ज्ञान पाए, तर छन्द भने अझै यही हो बाटो भनेर आफ्नै ज्ञानले छर्लङ्ग देख्ने स्थिति भएकै छैन अझै। अनि भन्तेहरूसँग जान्छन्, मलाई नफेक्नुहोस्, मलाई पनि उपदेश गर्नुहोस्, भन्ते मलाई उपदेश गर्नुहोस्। होइन, पहिला भगवान छौन्जेल धर्मदेशना राम्रो ध्यान दिएर सुनेर ध्यान दिएर मनन गरेका थिए भने उनलाई पहिल्यै ज्ञान पाउने स्थिति हुन्थ्यो नि त। त्यतिखेर चाहिँ वास्तै भएन, अभिमानले गर्दा नि त।
जब भगवान परिनिर्वाण भएपछि बल्ल अनि सङ्घहरूले पनि ब्रह्मदण्ड दिँदाखेरि बल्ल एक्लो महसुस भएर एक्लो जस्तो हुँदा हुँदै टुरो जस्तो आफू आफूलाई सम्झिन थाले। अनि भन्तेहरूले पनि देशना गरिदिनुहुन्छ, खण्डको बारेमा भनिदिनुहुन्छ, खण्डको विषयमा अनित्य दुःख। हे छन्द, जति उत्पत्ति हुने खण्ड सबै अनित्य मात्र छ। अनित्य भएको खण्डलाई नै राम्रो गरी ज्ञानले हेर। जति उत्पत्ति हुने धर्म छ दुःख मात्रै छ, हो त्यो दुःख धर्मलाई नै ज्ञानले हेर। उहाँहरूले त ठिकै भनिदिनुहुन्छ, तर एउटा छोड्नुभयो। के छोड्नुभयो भन्दा अनात्मालाई। उहाँहरूले अनित्य लक्षणलाई बताइदिनुहुन्छ, दुःख लक्षणलाई बताइदिनुहुन्छ, अनात्मा लक्षणलाई बताइदिनु भएन। अनि उनको भित्र मनमा अनात्मा ज्ञानको लक्षण भएन। अनि ध्यान बस्दाखेरि जब त्यहाँबाट त उनलाई एक्लो महसुस हुँदाखेरि अब म छोडिए, अब चाहिँ म कोसिस नगर्ने भने म छोडिन्छु भनेर त्यहाँबाट सबै विषय त्यागेर चाहिँ ध्यान कोसिस गर्न थाले। अब जब ध्यान कोसिस गरेर समाधि पनि राम्रो हुँदै आयो। जब समाधि राम्रो हुँदै आएपछि अनि खण्डको स्वभावहरू पनि देखिन थाल्यो, अनित्य दुःख देखिन थाल्यो। अनि देख्दा देख्दै सबै अनित्य बर्बर बर्बर त्यो बिग्रिरहेको मात्रै, भङ्ग मात्रै देख्दाखेरि त आत्ते हुने त, भङ्ग मात्रै देख्दाखेरि त आत्यो मन त, ला यो त सबै भताङ भुङ हुने भयो मनमा। अनि त्यही हेर्ने मन पनि अनित्य छ, हेराइ खाने पनि अनित्य छ। आत्तिने बित्तिकै आत्तेको चाहिँ समाधिको बाधक हो। त्यसो हुँदा ध्यान बस्दा बस्दै डराउन हुन्न नि, ला केही पो हुने हो कि भनेर नआत्तिनु। अनि त्यो आत्तिँदाखेरि भएको समाधि बिग्रिन्छ। अनित्यलाई देख्न थाले, दुःख स्वभावलाई पनि देख्न थाले, त्यहाँबाट आत्तिन्छन्। अनि आत्तिएर मन चाहिँ कता जाने रहेछ भन्दाखेरि ला यो त केही त रहेनछ, सबै बिग्रिने रहेछ, सबै बिग्रिने रहेछ। अब मैले के को आड लिने, मैले के को आड लिने भन्दा के आयो? दृष्टि। के आयो? दृष्टि, मिथ्या दृष्टि आयो त्यहाँ। अनि त्यो मिथ्या दृष्टिले अगाडि बढ्न दिन्न अब। अनि फेरि अर्का भन्तेसँग जान्छन्, अर्का भन्तेले पनि त्यही अनित्य दुःखको कर्मस्थान दिनुहुन्छ। आचरण गर्छन्, आत्तिन्छन् देख्दाखेरि। जब खण्डको स्वभावलाई देख्न थाल्यो अनि आत्तिन्छन्, डराउँछन्। किन डराउँछन् भन्दाखेरि के को चाहिँ आड लिने? आड लिउँ भने सबै अनित्य छ, आड लिने केही पनि देख्दैन। किन आड खोज्न गयो भन्दा अनात्मालाई राम्रो बुझ्न सके छैन। अनि आखिरीमा आनन्दसँग पुग्छन्। आनन्द, मलाई भन्तेहरूले उपदेश गरिदिनुहुन्छ, यसरी उपदेश गरिदिनुहुन्छ, त्यो उपदेश अनुसारले मैले आचरण पनि गर्छु। तर आचरण गर्दाखेरि यसरी बिग्रेको देख्छु कि मन आत्तिन थालिहाल्छ। अनि मन कतापट्टि ढल्किन्छ भन्दा ला मैले अब के को आड लिने, यहाँ त आड लिने केही पनि रहेनछ, सबै बिग्रिने मात्रै रहेछ भनेर मन डराउँछ। म कसो गर्ने आनन्द, अब मेरो अन्तिम विकल्प भन्ने आनन्द, तिमी त हाम्रै परिवारका पनि हौ, मलाई चाहिँ कसरी हुन्छ उद्धार गर, म चाहिँ पृथकजन भएरै मर्ने इच्छा छैन। भगवानको शासन भेटेर पनि म केही ज्ञान नपाइकन मर्ने इच्छा छैन। छन्दलाई यदि त्यो पहिल्यै नै त्यस्तो मन आएको थियो भने कति राम्रो हुन्थ्यो। जब अन्तिम अवस्थामा पुगेपछि बल्ल त्यो मन आयो। अनि आनन्दले पनि होइन नि छन्द, तिमी त अब भगवान सँगै एकै दिन जन्मेका, आनन्द पनि एकै दिनमा हो नि हुन त, अनि सँगै सारथी भएर हिँड्ने भगवानका घनिष्ठ मित्र पनि हो, तिमी के को चिन्ता गर्छौ? आनन्द, अब त्यो कुरा मलाई पछुतो भइसक्यो, म भगवानको नजिकमा जति नै बसे पनि भगवानको उपदेश अनुसारले आचरण नगरुन्जेल त म भगवानदेखि टाढा नै भइरहने रहेछु, मलाई थाहा भयो। त्यसो हुँदा अब त्यो कुरा नगर आनन्द, मलाई क्षमा गर र मलाई पनि यो दुःखबाट पार हुने गरी बचाऊ। अब तिमी नै छौ मलाई बचाउने आनन्द। यसो आनन्दले हेर्दाखेरि साँच्चै नै उनी बहुतै चिन्तामा परेका छन्। अभिमान पनि घट्यो, अब अभिमान पनि झर्यो। उहाँहरूले त्यो अभिमान झार्नको लागि ब्रह्मदण्ड दिनुभएको हो। अभिमान झरिसक्यो भनेदेखि अब ब्रह्मदण्ड दिइराख्न पर्यो त परेन नि त। अनि आनन्दले त्यो बेलामा यो अवस्थामा भगवानले कस्तो कर्मस्थान दिनुहुन्थ्यो? अब भगवानका उपदेश जति टाकटुकै आनन्दले सुन्नुभएको छ नि त। सुन्दाखेरि छन्दलाई किन यसरी मनमा आत्तिने भयो भन्दा पटिच्चसमुप्पाद राम्रो नबुझ्नाले। यसले पटिच्चसमुप्पाद कारण कार्यलाई राम्रो गरी बुझ्यो भने अनात्मा ज्ञान हुन्छ, अनात्मालाई बुझ्न पाउँछन्। अनि त्यो बेलामा यिनले आचरण गर्यो भने त्यो आत्तिने आउँदैन। आनन्दले भेट्नुभयो, आनन्दले छन्दको लागि दबाई भेट्नुभयो। अनि अब छन्दलाई अहिले नै झट्टै देशना गरिदिउँ भने मनमा अशान्ति धेरै छ। अशान्ति धेरै भएको बेलामा धर्म सुन्दाखेरि सुनेको धर्मलाई राम्रो गहिरो बुझ्ने गरी मनमा लिन सक्दैन, बुझ्नुभयो नि? त्यसो हुँदा त्यो अशान्ति भन्ने मनमा आउनै दिनुहुन्न। कुनै विषयमा पनि अशान्ति भन्ने मनमा आउन नदिनु। मनमा अशान्ति भएको छ, चिन्ता भएको अवस्थामा जति नै देशना गरे पनि बुझ्न सक्दैन। त्यसो हुँदा पहिला त्यो अशान्तिलाई दबाई गर्नुपर्छ। आनन्दले त्यो पनि बुझ्नुभयो। अनि आनन्दले अशान्ति हटाइदिनको लागि भन्नुहुन्छ, ए छन्द, अब चिन्ता गर्न पर्दैन, अब ब्रह्मदण्ड पनि अब छैन, सकियो। ब्रह्मदण्ड दिने काम पनि अब सकियो, किनकि त्यो अभिमान झार्नलाई हो, त्यो तिम्रो सफाइ भयो। छन्द, तिमी ज्ञान पाउने व्यक्ति नै हौ, तिमी ज्ञान पाउने व्यक्ति हौ, पृथक जन्मै मर्ने व्यक्ति होइनौ। तिमी यही जन्म अहिले नै ज्ञान पाउन सक्छौ। आनन्दले जब त्यसरी भन्दै जाँदाखेरि त मन त खुसी भयो, त म ज्ञान पाउने व्यक्ति नै हुँ नि, त्यही भएर त जन्ममा आनन्द भगवान म एकै दिन परेका हुँ मनमा, अनि खुसी भएर आयो मन। अनि त्यहाँबाट म ज्ञान पाउने व्यक्ति हुँ नि, किन ज्ञान पाउँदिन? जब त्यो हुँदाखेरि अघिको अशान्ति पीर जति सबै हटेर गयो, अघिको अशान्ति पीर सबै हटेर अनि उहाँले पटिच्चसमुप्पाद बुझाउँदै अनात्मालाई बुझाउँदै जानुहुन्छ। अनि त्यसरी बुझाउँदै आचरण गर्न लगाउनुहुन्छ। आचरण गर्दा गर्दै छन्द अन्तिम आनन्दको उपदेशबाट अरहन्त ज्ञानमा पुग्नुहुन्छ। र पटिच्चसमुप्पाद बुझ्न सकिएको छैन भने कोही बेलामा आचरण गर्दा गर्दै पनि शङ्काहरू आउन सक्छन्। त्यसो हुँदा यो पटिच्चसमुप्पाद धर्म भन्दाखेरि योगीहरू गम्भीर छ, गहिराई छ, तर बुझ्नै नसकिने चाहिँ होइन। भन्नुभयो नि, बुझ्नै नसकिने चाहिँ होइन, तर यो तर्कले बुझिने कुरा होइन, कुनै तर्क ज्ञानबाट हुने कुरा होइन। यो सम्मा सम्बुद्ध ज्ञानले मात्रै बताउन सक्ने कुरा हो नि त। अनि तपाईँ हामीले चाहिँ सम्मा सम्बुद्ध ज्ञानले उपदेश गरेको धर्मलाई अनि सोही मुताबिक आफ्नो मनमा लिएर त्यसबाट मनन गरेर बुझ्नुपर्छ। र अहिले पटिच्चसमुप्पाद धर्म भन्दाखेरि योगीहरू यो शरीरै पटिच्चसमुप्पाद चक्र हो। अहिले यो शरीर पटिच्चसमुप्पाद यो कहाँबाट आयो भन्दा अविद्या पचया संखार। अविद्या भने पनि कुनै सत्व प्राणी होइन, नजानेको मन हो। अविद्या भन्ने पनि सही नजानेको मन, संखार भनेको सही नजानेबाट उत्पत्ति हुने बनाउने कारण संखार चेतनाहरू भए। अनि यो अविद्या पनि कुनै सत्व प्राणी होइन, कुनै सत्व प्राणी होइन, कुनै स्त्री पुरुष भन्ने पनि होइन, कुनै व्यक्ति हो त यो अरू हो कि धर्म हो? धर्म हो, यो कारण धर्म हो। संखार भनेको पनि चेतना हो, यो कुनै सत्व प्राणी होइन, कुनै सत्व प्राणी नभएको यो पनि धर्म हो। र यो धर्मले गर्दाखेरि विज्ञान नाम रूप सलायतन फस्स वेदना भनेर कार्य अङ्ग पाँचवटा मिल्यो। विज्ञान नाम रूप सलायतन फस्स वेदना। अहिले यहाँ तपाईँ हाम्रो यो खण्डमा हेर्ने भने यिनी पाँचवटा छन्। विज्ञान अहिले पचुपन्नमा हेरौँ, तपाईँ हामीमा चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान, मन विज्ञान, यिनी छ द्वारमै उत्पत्ति हुन्छ कि हुन्न? नाम रूप, नाम खण्ड, नाम भनेको आरमणतिर झुक्ने, आरमणतिर लम्किने स्वभावलाई नाम भनिन्छ। अनि नाम जस्तो छ त्यही अनुसारको परिवर्तन भएर जाने रूप। जस्तै आरमणतिर लम्किने स्वभाव भन्दाखेरि योगीहरू हामी बसिराखेको छ, बस्दा बस्दै यसो चिलायो भन्ने बित्तिकै हात लगेर कनाइन्छ कि कनाइन्न? चिलायो, चिलाएको आरमण भयो नि त। त्यो आरमणतिर अब यो मन त्यता झुक्यो, त्यता लम्क्यो, कनाइदे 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 भन्नेतिर जान्छ कि जान्न? त्यो आरमणतिर लम्किने, कुनै ठ्याक्क आवाज सुन्यो भने के हो छ भनेर त्यता मन लम्किने, आरमणतिर झुक्ने स्वभाव नाम। अनि नाम अनुसारले कनाएको रूप, इच्छा गर्ने नाम, इच्छा अनुसार परिवर्तन हुने रूप, बस्न मन लागेको नाम बसेको रूप, उठ्न मन लागेको नाम उठेको रूप, हिँड्न मन लागेको नाम हिँडेको रूप, सबै यहाँ नाम रूप मात्रै छ। अनि यो नाम रूपको आधारबाट यहाँ छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अब यिनी आँखा पनि यो चक्षु प्रसाद रूप कर्मले दिएको, चक्षु जीवित रूप, चक्षु प्रसाद आफूले गराएको, यहाँ केही पनि छैन। यो रूपमा हेर्ने भनेदेखि सबै मसिने गरी कर्म, चित्त, ऋतु, आहार यिनी चार कारणले भएका हुन्। कर्म, चित्त, ऋतु, आहार भन्दा यहाँ आफूले बनाएको चिज केही पनि छैन। छ त? आफूले बनाएको केही पनि छैन भने आफ्नो भन्ने पनि छ त? आफ्नो नै होइन। आफ्नो नभएकालाई आफ्नो, मेरो, म भनेर लिएको त्यो अरू हो कि गल्ती हो? पटिच्चसमुप्पादलाई बुझेन भने मिथ्या दृष्टि आइहाल्छ। हो, यो दृष्टि आयो भने अनात्मालाई जान्न सकिन्छ त? सकिँदैन। र अहिले अब यिनी नामरूपबाट छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ इन्द्रियमा पनि छ प्रकारका आरमण हरदम ठोकिरहने फस्छ। ठोके अनुसारले देख्ने, सुन्ने, गन्ध जान्ने, रस जान्ने। अब जहाँ मन उत्पत्ति हुन्छ त्यहाँ त्यही काम गरेको हुन्छ नि त। आँखामा उत्पत्ति भएको मनले आँखाको चक्षु आयतनको आड भएको हुनाले देख्ने काम गर्छ। कानमा उत्पत्ति भएको मनले श्रोत आयतनको आड मिलेको हुनाले सुन्ने काम गर्छ। नाकमा उत्पत्ति भएकाले गन्ध जान्ने काम गर्छ। जिब्रोमा उत्पत्ति भएकाले रस जान्ने। कायमा उत्पत्ति भएकामा चाहिँ कायमा दुख्ने पनि हुन्छ, सुख दुःख अनि उपेक्षा कायमा यिनी सबै हुन्छ। आँखा, कान, नाक, जिब्रो, शरीर अनि मन। अब मनमा उत्पत्ति हुने मनोविज्ञान, यिनी छ द्वारमै ऊ निरन्तर आरम्भ ठोकिरहेको हुन्छ, ठोके अनुसारले उत्पत्ति भइरहेको हुन्छ, विनाश पनि भइरहेको हुन्छ। अहिले जस्तै कि योगीहरू देख्नुभयो, अघि देखेको छ, अहिले देखेको यो पुरानो हो कि नयाँ हो? अघि देखेको बिग्रियो, अहिले देखेको पनि छ, फेरि अर्को देखेको उत्पत्ति भयो कि भएन? अहिले क्षण क्षणमै आँखामा पनि अनेक प्रकारका आरम्भ ठोकिराखेको हुन्छ, कानमा पनि, नाकमा पनि, जिब्रोमा पनि, यो शरीरमा पनि। शरीरमा पनि ठोकिने भनेको यहीँबाट फस्सले सबैलाई स्पर्श गरिदिरहेको हुन्छ नि। अहिले शरीरमा पनि पृथ्वी, तेज, वायु यिनी फट्ब धातु निरन्तर ठोकिरहेको हुँदाखेरि दुख्ने, पोल्ने, चिलाउने, अप्ठ्यारो हुने, यसो चल्दिन मन लाग्ने हुन्छ कि हुन्न? अनेक स्वभावहरू यहाँ शरीरभरि पनि उत्पत्ति भइरहेको छ, मनमा पनि अनेक प्रकारका चिन्तनहरू उत्पत्ति भइरहेको छ, निरन्तर उत्पत्ति भइरहने यिनी छ द्वारमा। तर उत्पत्ति हुँदाखेरि चाहिँ यिनी छ द्वारमा उत्पत्ति हुनेमा पनि खण्ड कति छन् भन्दा 5 खण्ड मात्रै छन्। रूप खण्ड एउटो, नाम खण्ड चारवटा। नाम खण्ड कतिवटा? चारवटा। यिनी पञ्चखण्ड। आँखामा पनि उत्पत्ति हुने पञ्चखण्ड नै हो, कानमा उत्पत्ति हुने पनि पञ्चखण्ड, नाकमा, जिब्रोमा, कायमा, मनमा उत्पत्ति हुने पञ्चखण्ड नै हो। यिनी पञ्चखण्डले आफआफ्नो काम गरेका हुन्छन्। जस्तै रूपको काम के हो? बन्ने बिग्रिने मात्रै हो, उसले केही पनि जान्दैन, केही पनि भोग गर्दैन। दुःख सुख भोग्ने पनि रूप हो त होइन, उसले केही पनि जान्दैन। रूपको काम बन्ने बिग्रिने। अनि वेदनाको काम चाहिँ अनुभूति मात्रै गर्ने हो। यसले अनुभूति मात्रै, दुःख भए दुःख अनुभूति गरेको हुन्छ, सुख भए सुख अनुभूति गरेको हुन्छ, दुःख पनि होइन सुख पनि होइन भने पनि उपेक्षा अनुभूति गरिरहेको हुन्छ। वेदनाले सिर्फ अनुभूति मात्रै गर्छ, त्यहाँभन्दा बढ्ता यसले केही पनि गर्दैन। गर्छ त? अनुभूतिमा सुख रोज्ने चाहिँ वेदनाले हो। सुख रोज्ने चाहिँ केले हो? तणहा। केले हो? तणहा। वेदना पचया के भइदिन्छ? तणहाले रोज्छ नि त। वेदना त जस्तो छ त्यस्तै उसले भोग गरेको हुन्छ। सुख भए सुख वेदना, दुःख भए दुःख भोग गरेको हुन्छ, बिचखाले भए बिचखाले भोग गरेको हुन्छ। त्यसमा रोज्ने चाहिँ यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो, तणहा। योगीहरू कहिलेकाहीँ ध्यान बस्दाखेरि पनि हुन सक्ने कुरा, ध्यान बसेर अलिअलि समाधि हुन थाल्यो भने छिट्टै ज्ञान पाइहाल्न पा, छिट्टै ज्ञान पाइहाल्न पा, उस्तै भएर अरूको चित्त पनि जान्न पा, आकाशमा उड्ने शक्ति पनि पाउन पा, यो पनि पा, ऊ पनि पा। कसले हो? तणहाले। कसले हो? आफू त ध्यान बसिराखेको, तर यहाँ रजाई केले गरेको छ? गर्छ कि गर्दैन कहिलेकाहीँ? र तणहाले रजाई गरेको छ, आफू खुसी भइएको छ, शत्रु आएर घरमा बसिसक्यो। तणहा भन्ने अरू हो कि शत्रु हो? शत्रु आएर घरमा बसिसक्यो, तर आफू चाहिँ खुसी, ज्ञान पाइहाल्न पा त, यसो गर्न पा, यसो हुन पा। त्यहाँबाट त कि त स्रोतपन्न जति भए पनि ढुक्क हुन्थ्यो, आएर बस्दियो। हेर्नुहोस् है, शत्रुले यहाँ आएर रजाई गर्यो, आफू चाहिँ ढुक्क खुसी पो भइएछ।
जबसम्म शत्रु चिनिँदैन तबसम्म त्यसलाई हटाउन सकिँदैन। त्यही भएर शत्रु पहिला चिन्नु। धर्मचक्र पालीमा पनि भनिन्छ नि, इदम दुःखम समुदयम अरिय सचन्ति। इदम यो तण्हा चाहिँ अरे दुःखम समुदयम दुःख बनाउने कारण समुदय सत्य भनेर जान्ने सत्य बल्ल आर्य सत्य हो। दुःख कसले गर्दा भएको? तण्हाले। हामीले भनिन्छ दुःख कसले गर्दा दुःख भयो, कसले गर्दा मलाई दुःख भयो, उसले गर्दा उसले गर्दा दुनियाँलाई दोष लगाइन्छ, जुन दोषी चाहिँ जोगिरहेको छ, धान खाने मुसो, बुझ्नुभयो नि। र जति दुःख दिने दुःखको कारण नै यो तण्हा हो। तर ऊ आएर राज गरेको हामीलाई थाहा नै हुन्न, थाहा नै हुन्न, खुसी पो भइएको हुन्छ तण्हा आउँदाखेरि। त्यही भएर तण्हा झट्ट हेर्दा कसुर सानो जस्तो, हटाउन चाहिँ बहुत दुःख। द्वेष चाहिँ रिस, झट्ट हेर्दाखेरि कसुर ठुलो छ द्वेषको, तर हटाउन चाहिँ अलि सजिलो छ। रिसलाई बरु शान्ति गर्न सजिलो छ। किन रिस उठ्यो भन्ने बित्तिकै टाठो रूपमा थाहा भयो नि आफूलाई, रिस उठ्यो है, अब मान्छेको बिचमा पनि के भन्नु भयो हो, सय सिद्धि, सय सिद्धि भन्दै भन्दै भए पनि यसलाई थमथमाउन सजिलो छ। तण्हा आउँदाखेरि त आफू पुरा खुसी भइराखेको छ, थमथमाउनु त हिसाबै आउँदैन। त्यसो हुँदा रिसको कसुर त ठुलो हुन्छ, तर हटाउन पनि सजिलो छ। मोह कसुर पनि ठुलो छ, हटाउन पनि गाह्रो छ। मोह, यो लोभ, दोष, मोह, यिनी तिनटा चाहिँ ठुला जरा हुन् नि त। र वेदनाले उसले दुःख भए दुःखको अनुभूति गर्छ, सुख भए सुखको अनुभूति गर्छ। दुःख सुख केही पनि छैन भने पनि उपेक्षा अदुःखम असुखम भनेर अदुःखम असुखमको अनुभूति भइरहेको हुन्छ। र यो वेदनामा सुख वेदना टाठो छ, जान्न सजिलो छ। दुःख वेदना पनि टाठो छ, जान्न सजिलो छ। उपेक्षा वेदना चाहिँ यो चाहिँ जान्न अलिकति गाह्रो छ। उपेक्षा चाहिँ अलि मसिनो भयो, त्यो चाहिँ अलिकति मसिनो भयो, जान्न अलिक गाह्रो छ। दुःख त अब टाठो छ नि त, दुख्यो भन्ने बित्तिकै त्यहाँ दुःखले अनुभूति गरेको दुःख वेदना टाठै देखिन्छ कि देखिन्न? सुख पनि टाठै छ, उपेक्षा चाहिँ टाठै देखिँदैन। अर्थकथामा त उपेक्षा वेदना भनेको अन्धकारमा छाम्दै हिँडे जस्तो हो भनेर भन्नुभएको छ। र संज्ञाले पनि उसको काम मात्रै गरेको हुन्छ, सँगै उत्पत्ति हुन्छन् तापनि आफ्नो काम मात्रै गर्छ। संज्ञाले सम्झिने काम हो। चिलायो यहाँ भने त्यहाँ चिलाएकोलाई उसले सम्झिन्छ, त्यो चिलाएकोलाई अनुभूति गर्ने चाहिँ वेदना हो। वेदनाले त्यो चिलाएकोलाई कनाउन जहाँ भन्दैन, उसले अनुभूति मात्रै गर्छ। अनि कनाउन जहाँ त्यहाँ कनाइदिए के गर, संस्कारले हो नि त त्यो। त्यो के हो? संस्कार। संस्कारले संस्कारको काम गरेको हुन्छ। उसको काम बनाउने, नयाँ नयाँ उत्पत्ति गराइरहने काम संस्कारको काम हो नि त। दुख्यो यता सार्दे उता फर्काइदे, संस्कारले गराउँछ, भन्नु हो नि। संस्कार बनाइराख्ने काम विज्ञानले जानिदिन्छ। दुख्यो भने दुखेको जानिदिन्छ, सुख भए सुख भएको जानिदिन्छ, सेतो देखे सेतो जानिदिन्छ, रातो देखे रातो जानिदिन्छ। विज्ञानको काम जान्ने मात्रै हो। भने यी पञ्चखण्डको सबैको आफआफ्नो काम छ, आफआफ्नो काम सँगै उत्पत्ति भएर गरेका छन्। उसको काममा ऊ मुछेको हुन्न, फेरि उसको काम उसले गरेछ, उसको काम उसले आफआफ्नो काम गरेका छन्। भन्नुभयो नि। यी पाँचवटा खण्डले आफआफ्नो काम गरेका छन्। तपाई हामीले आफ्नो काम नगरिकन हामी चाहिँ गएर जान्नेपट्टि नपुगिन्छ नि त।
कहाँ गएर जान्ने पल्टिन पुगिन्छ भन्दाखेरि जस्तै ध्यान बस्दाखेरि दुख्यो, त्यो पहिला दुखेको थिएन, नयाँ दुखेको उत्पत्ति भएर आएको रूपखण्ड हो। के खण्ड हो? त्यसलाई दुःखले अनुभूति गरिरहेको वेदना खण्ड हो। रूपले रूपको काम गरेको छ, वेदनाले वेदनाको काम गरेछ। अनि त्यहाँ दुखेकोलाई सम्झिरहेको, थाहा पाइरहेको संज्ञा खण्ड हो। उसले सम्झिराखेको छ, दुखेको ठाउँमा घरिघरि सम्झिराखेको छ, संज्ञाको काम। दुख्यो दुख्यो के गर्ने, सार्दिने कि फर्काउने कि के गर्ने कि, संस्कारले त्यहाँ तुलना गरिरहेको हुन्छ। विज्ञान खण्डले जानिरहेको छ, दुखेकोलाई जानिरहेछ, दुखेको काय विज्ञान भएर जानिरहेछ। हामी गएर कहाँ बाटो हुन पुग्यो भन्दाखेरि यो खुट्टो चाहिँ सधैँ यहीँनिर दुख्छ, खुट्टो दुख्यो। अब दुखेकामा गएर पहिले खुट्टो पुर्याइयो। जुन दुखेको जुन स्वभाव छ हो, त्यो दुखेको स्वभावलाई यसो छामी हेर्नुहोस् त साह्रो छ कि गिलो छ। योगीहरूलाई ध्यान गर्दा दुख्छ कि दुख्दैन? हो, त्यो दुखेकालाई यसो छामी हेर्नुहोस् त साह्रो छ कि गिलो छ। दुखेकोलाई यसो छाम्दाखेरि अब त्यो छामेर हुन्छ त? दुखेकोलाई छामेर हुन्छ? साह्रो छ गिलो छ भनेर भयो त दुखेको भइरहेछ नि त। योगीहरू कति साह्रो छ भन्ने समाउन हुन्छ, त्यसलाई समाउन पनि हुँदैन। यो दुखेकालाई आँखाले हेर्दा पनि देखिन्छ, तर दुखेको त थाहा छ कि छैन? दुखेको त थाहा छ। अहिले दुखिरहेकोमा गएर समाउँदा पनि हुन्न। खुट्टो भन्ने त समाउँदा समाइन्छ नि त, यो प्रज्ञप्ति। साह्रो गिलो चिसो तातो खुट्टो भन्नेमा त समाउँदा हुन्छ कि हुन्न? जुन दुखेको जुन स्वभाव हो त्यसलाई समाउँदा हुन्छ त? जुन दुखेको स्वभाव छ त्यसमा कुनै आकार छ? कुनै आकार पनि छैन। अनि कुनै आकार नभएकोलाई खुट्टो भन्न हुन्छ? त्यसमा खुट्टो दुखेको हो? योगीहरू खुट्टो दुख्छ? खुट्टो दुख्छ कि दुख्दैन? खुट्टो नै छैन। के छैन? अहिले जस्तै यसलाई हात भनिन्छ, एकुन्टा गर्दै केलाउँदै खोज्दै हेरौँ त हात भन्ने कुन चाहिँलाई भन्ने भनेर एकुन्टा केलाउने भने हातै हराउँछ। यो छाला, नसा, हड्डी, मासु, रगत एक एक गरे एकुन्टा टुक्रा केलाएर हेर्ने भने हात भेटिन्छ त? हातै छैन नि त। हातै छैन भने हात दुख्छ त? दुखेको त छ कि छैन? तर हात छ त? दुखेको त छ कि छैन? खुट्टो छ त? खुट्टो दुख्छ त? दुख्दैन। बुझ्नुभयो नि? दुखेकामा खण्ड कति? 5 खण्ड। रूप खण्डको बन्ने बिग्रिने भइराख्ने उसको काम हो। वेदना खण्डले अनुभूति गरेको छ, अनुभूति वेदनाले गरेको छ। तर तपाईँ हामीले यो दुखेको चाहिँ मैले खप्नै सक्दिनँ मैले, अरे अब हेर्नुहोस् है, अनुभूति गर्ने केले हो? उसले उसको काम गरेको छ। आफू गएर मैले भनिदिँदाखेरि अरू आयो कि दृष्टि आयो। त्यही भएर यो पटिच्चसमुप्पाद धर्म गम्भीर छ, गहिरो छ। यसलाई राम्रो तेजिलो ज्ञानले चाहिँ पहिला बुझ्नु। यसलाई तेजिलो ज्ञानले बुझ्यो भने बल्ल तपाईँ हामीले प्रज्ञप्ति र परमार्थलाई छुट्याउन सकिन्छ। प्रज्ञप्ति र परमार्थलाई छुट्याउन सकियो भने बल्ल विपश्यना ज्ञान भनेको परमार्थलाई हेर्ने ज्ञान हो नि। प्रज्ञप्तिलाई हेरेर ज्ञान मिल्दैन। प्रज्ञप्तिलाई हेर्ने त समत भावना हो। समत भावनामा आरम्भण प्रज्ञप्तिलाई हेरेर एकाग्र भएर जाने हो। विपश्यना चाहिँ परमार्थलाई हेर्नुपर्छ। पञ्ञत्तिम थपेत्वा अनिच्चादि आगारेन विविधम पश्यतीति विपश्यना। पञ्ञत्तिम थपेत्वा प्रज्ञप्ति भइएको यो आकारलाई हटाएर, अरे अनिच्च आदि अनित्य दुःख अनात्मा भएको स्वभावलाई विविधम एक एक गरेर विशेष रूपमा पश्यति हेर्नु देख्नु जान्नु, त्यसलाई भनिएको विपश्यना। त्यसो हुँदा हेर्न पर्ने त तपाईँ हामीले परमार्थलाई हो भन्नुभयो नि। अनि छन पनि यहाँ सबै परमार्थ छ। हाम्रो बानी परेको चाहिँ पहिलेदेखि प्रज्ञप्तिलाई बानी परिरहेछ, प्रज्ञप्तिको छाप बसिरहेको छ। हो, त्यो प्रज्ञप्तिको छाप बसिरहेको व्यक्तिमा अब राम्रो धर्म मनन गरेर प्रज्ञप्तिलाई कटेर परमार्थलाई देख्नलाई पहिला प्रयास गर्नु पर्यो। र त्यसलाई चाहिँ अब प्रज्ञप्तिलाई कटेर परमार्थलाई कसरी देख्ने त्यो जान्न जरुरी छ कि छैन? त्यसलाई भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौँ। र अहिले यतिखेर विश्राम औषधि सेवनको समय भएको छ र औषधि सेवनको लागि सबैले एक स्वरमा प्रत्यवेक्षण गरौँ। यो औषधिलाई वेदनाहरू।